रेडियो पावर, घटना विषयको सशक्त संवाद।
इन्द्र अर्यालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
तपाईँ अधिवक्ता पनि हो। अहिले जो भइरहेको छ यो सुकुम्बासीको विषय, यसलाई तपाईँ कसरी हेरिराख्नु भएको छ?
हजुर, मैले चाहिँ दुई ढङ्गले हेरेको छु। एउटा चाहिँ मैले यसलाई सुकुम्बासी भन्दा पनि अव्यवस्थित क्षेत्रमा बसोबास गर्ने बासिन्दा भन्ने शब्द प्रयोग गरेको छु।
किन?
सुकुम्बासी भनेको चाहिँ हाम्रो सुकुम्बासी भन्ने शब्दले नेपाल अधिराज्यभरि उसको चाहिँ काहीँ पनि कुनै पनि तपाईँको उसको स्वामित्वमा जमिन नभएको या उसको हक लाग्ने जमिन नभएको व्यक्तिलाई चाहिँ सुकुम्बासी भनिन्छ, होइन?
हजुर
अब त्यो क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू चाहिँ अव्यवस्थित रूपले बस्नु भएको हो। त्यो परिभाषाभित्र चाहिँ परिँदैन, पर्ने मान्छे सबै छैनन्, केही मान्छे होलान्, होइन?
हजुर हजुर।
केही मान्छेभन्दा बाहेक अरू मान्छे त्यो परिभाषाभित्र नपर्ने हुनाले कानुनका विद्यार्थीका नाताले पनि जे हो त्यही भन्नु पर्यो नि त भयो त।
ए, भनेपछि उनीहरू सुकुम्बासी होइनन्,
सुकुम्बासी होइन, अव्यवस्थित बसोबास क्षेत्रमा का बासिन्दा चाहिँ हुन्।
अतिक्रमित क्षेत्रमा बसोबास गर्नेहरू।
अतिक्रमित पनि नभनौँ, त्यो समयको उपज हेर्नुहोस्, अहिले अतिक्रमण भनियो, होइन? हिजो तपाईँको सरकारले या कसैले विश्वास दिलाएर लहर राखियो, तेरो नाममा लाल पूर्जा आउँछ भनेर, है?
हजुर।
त्यस कारणले गर्दा अव्यवस्थित भनौँ, त्यसलाई व्यवस्थित गर्न बाँकी छ, व्यवस्थित हुनुपर्छ भन्ने लाइनबाट जाउँ न, पोजिटिभ थिङ्कबाट जाउँ।
ए ओके, दुई कोणबाट भन्नुको अर्थ एक कोण यो, अर्को कोण चाहिँ के तपाईँको?
अर्को चाहिँ के हो भने त्यो अव्यवस्थित क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरू चाहिँ पहुँचविहीन मान्छे, आर्थिक पहुँचविहीन या जमिनको पहुँचविहीन मान्छे सबै मान्छे होइनन्।
हजुर
त्यसमा तपाईँका चाहिँ अति दुखी गरिबहरू चाहिँ त्यहाँ पैसै तिरेर बसेका छन्, जसले यो हामीले प्रयोग गर्ने सुकुम्बासी शब्दको लाभ लिन पाएका छैनन्, होइन?
हजुर
उनले भाडा नतिरी त्यहाँ बस्न पाएका होइनन्, केही एक दुईजना मान्छे बाहेक अरूले, होइन?
हजुर
त्यहाँ चाहिँ तपाईँको उनीहरूभन्दा उपल्लो दर्जाका आर्थिक हैसियत भएका मान्छेहरूले टहरा घर के के बनाउने बनाए र तपाईँको चाहिँ उनीहरू चाहिँ त्यो व्यवस्थित गरिदिनु पर्ने हैसियतका मान्छे पनि होइनन्।
हजुर हजुर।
जो त्यहाँका तपाईँको अति विपन्न व्यक्तिहरू छन्, अति गरिब छन्, त्यहाँ पनि सुकुम्बासीभित्र पनि सुकुम्बासी छन्, ती मान्छेको चाहिँ राज्यले तपाईँको व्यवस्थापन गर्न पर्ने हो।
ए
तपाईँले अलिकति अघि बोलिहाल्नुभयो भूमिकामा पनि, होइन?
हजुर
त्यो व्यवस्थापन गर्ने कार्य चाहिँ अहिलेसम्म नभएको, अब पनि चाहिँ बेइमानीपूर्ण कार्य ती मान्छेहरूप्रति नहोस् भन्ने हाम्रो एउटा चाहिँ आशा छ, भनाइ छ, दृष्टिकोण छ।
हजुर
अर्को के हो भने यो परिस्थिति जस्तो आज भन्दै हुनुहुन्छ भने सिमसिम पानी परिरहेको छ, है?
हो
त्यो पानी परेको स्थिति, घाम लागेको स्थिति, ती तपाईँको आफ्ना चाहिँ सामानहरू, आफ्ना लालाबालाहरू त्यहाँबाट सार्न मिल्ने, जस्तो अतिक्रमण गरेरै बसेको मान्छे भए पनि, है, उसले आफ्नो चाहिँ वासस्थान, किनभने हिजोसम्म त उसलाई आश्वासन दिएको थियो नि त, तिमीले यसो गर्यौ भने म तिमीलाई लाल पूर्जा दिन्छु भनेर त राज्य स्रोतबाटै राज्यका जिम्मेवार हिजो अर्कै जिम्मेवार थियो होला, आज अर्कै छ होला, तर राज्य त राज्य हो, उसले आश्वासन त दिएको थियो नि त, त्यही दिएर उसले पानतला घर बनायो हो नि त, होइन?
हजुर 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 हजुर
त्यस कारणले त्यो पानतलाको घरबाट उसले चाहिँ सामान सार्न पाउने समय पनि पर्याप्त दिनु पर्यो। र त्यो पानतलाको घरमा तपाईँको जो चाहिँ डेरा भाडा तिरेर बसिरहनु भएको छ, उहाँहरूको दोष केही छैन, बिचरा भाडा तिरेर बस्नु भएको छ, होइन?
हजुर हजुर हजुर
अब घरबेटीको पूर्जा छ कि छैन, कसले हेर्ने, कसले हेर्न पाउने, हो कि होइन? सानो सानो छाप्रामा त ल बुझ्यो होला, ठुल्ठुलो घरमा त त्यो बुझ्ने अवस्था छैन। त्यस कारणले उहाँहरूले पनि त्यहाँबाट सामान सार्न पाउने समय, त्यसपछि मानवोचित व्यवहार, उहाँहरूको चाहिँ खानपानको व्यवस्था, ती सबै कुराहरू चाहिँ हुनुपर्छ भन्ने पनि ह्युमन राइटका दृष्टिकोणले अति अहम कुरा हो।
हजुर। ए, तपाईँको यो दुईटा कोण भयो। अब एउटा मानवाधिकारको पाटोमा म अहिले एकछिनमा आउँछु। सुरुमा चाहिँ यो कानुनी प्रक्रियामाथिका प्रश्नहरू उठेका छन् र अर्को डर, धम्की, धाकको विषय पनि सँगसँगै आएको छ। यो प्रक्रियासङ्गत कुरा गर्दा हुन त प्रक्रियाकै कुरा गर्दा गर्दा 9 सालदेखि यो 83 सालसम्म पुगेको र 74 वर्ष सिद्धिएको रहेछ, हेर्नुहोस् होइन। अब मेरो हजुरबा पुस्ताबाट थाहा हुँदादेखिको सुकुम्बासीको कुरा गर्नुहुन्छ थियो उहाँहरूले। अब यो 3 पुस्ता मात्रै होइन, त्योभन्दा अगाडि मेरो हजुरबाले पनि हजुरबाको पालाबाट पनि थाहा पाउँदा नि त्यस्तै थियो कि के हो। यो जो समस्या छ यसको कानुनी प्रक्रिया पुरा गरियो गरिएन, राज्यले त कानुनी राज्यको कुरा गर्दाखेरि प्रक्रिया पनि त पुर्याउने पाटो आउँथ्यो होला। यो चाहिँ के भयो? यो पाटोबाट एकपटक हेरौँ त।
यस्तो छ, अब तपाईँको चाहिँ जो साँच्चीकै हामीले नामाङ्कन गरिराखेका छौँ स्रोत सुविधा विहीन, होइन, अति विपन्नहरूको हकमा चाहिँ तपाईँको उहाँहरूलाई अर्को ठाउँमा सेटल गरिदिन्छु भन्दाखेरि उहाँहरू सेटल हुन सहज जानुहुन्छ, है?
हजुर, 300-400, 400 हाराहारी परिवार सम्पर्कमा पुगेको पनि बताइएको छ अहिले, 400 वरिपरिको परिवार।
किनभने उसको त यहाँ पनि त केही छैन। कति अरे? हजुर हजुर। अरू उहाँहरूलाई सेटल हुन्छ भने, अब सेटल भनेको पनि तपाईँको जमिनै हो भन्ने भ्रममा पनि नपर्दा हुन्छ, किनभने जमिन तन्किन्न, मान्छे बढिरहन्छ, 9 सालदेखि समाधान नहुने अर्को कारण त्यो पनि हो, है?
हजुर
अनि जमिन दिएपछि फेरि दुईटा भाइले चाहिँ छुट्टिन्छ, छुट्टिएपछि बेच्छ, बेचेपछि सक्यो, फेरि सुकुम्बासी भयो, सुकुम्बासी उत्पादन भइरहन्छ होइन। फेरि तपाईँको चाहिँ अब गरिब नभएसम्म, गरिबको सर्वहारा नभएसम्म सर्वहाराको प्रतिनिधित्व गर्छु भन्ने दलको पनि त औचित्य समाप्त हुन्छ हेर्नुहोस्। त्यस कारणले नि यो चाहिँ क्रम रहिरहन्छ। उहाँहरूलाई चाहिँ आश्वासन दिँदा म्यानेज हुन्छ, तर जो तपाईँको त्यहाँ हिजो फरक आश्वासन पाएर बस्नु भएको थियो, यो लालपूर्जा तिम्रो हो, तिमीले कमाएको सम्पत्ति यहीँ हाल, ल पाँच तला घर बनाऊ, मजाले भाडा उठाएर खाऊ, त्यही पऱ्यो भने मलाई भन भनेर जसले आश्वासन पाउनु भएको थियो नि, उहाँहरू त सहज ढङ्गले त्यहाँबाट त निस्किनुहुन्न हेर्नुहोस्।
हजुर,
अब राज्यले त केही न केही यातना दिनु भएन कसैलाई है, उहाँहरूले अपराध गरेको होइन, मुद्दा मामिला लाउनु पनि भएन, तर केही न केही राज्यले अलिअलि पनि बल प्रयोग गरेन भने उहाँहरूले त छोड्नुहुन्न, किनभने उहाँहरूको त व्यवस्थापन हुने ठाउँ छैन।
हजुर, हजुर, हजुर,
कुनै ठाउँमा उहाँहरूको दुई चार रोपनी जग्गा पनि छ होइन, आफूले गर्दाखेरि खान पुग्ने पनि होला, नपुग्ने पनि होला, त्यो आफ्नो ठाउँमा छ, बाध्यात्मक परिस्थिति।
हजुर,
तर जग्गैमा सबै मान्छे चाहिँ डिपेन्डेन्ट हुन्छ भन्ने पनि छैन अहिलेको जमानामा फेरि है।
हजुर।
जग्गा खेतीपाती कृषिमै मान्छे डिपेन्ड छैन, कृषिको त डिपेन्डेन्सी त घटिसक्यो।
होइन, यो जे जे भए पनि यो 35 दिन के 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 आदि इत्यादि भन्ने यी प्रक्रियाका कुराहरू आउँथे अनि स्थानीय तहले त्यसको लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने आदि इत्यादि जे चर्चाहरू हुन्थे, यो कानुनी प्रक्रिया पुर्याइयो पुर्याएन, मैले तपाईँलाई यो पाटोबाट सोध्दैछु एउटा।
त्यस कारणले गर्दा यो त धेरै वर्ष भएछ, यो सूचना त धेरै वर्ष भइसक्यो होइन।
हजुर,
त्यस कारणले गर्दा 35 दिने कुरा चाहिँ अहिले पछिल्लो आवरमा दिएन भन्ने हो भने त्यो चाहिँ प्रक्रिया पुर्याइएन भनेर स्पष्ट भन्नुपर्छ।
हजुर।
त्यो प्रक्रिया पुर्याएको भए सहज ढङ्गले समाधान हुन्थ्यो या सहज ढङ्गले मान्छेहरू चाहिँ आफ्नो निवास सार्थे भन्ने
होइन, परिणाम के आउँछ दोस्रो पाटो भयो। तपाईँ एउटा कानुनको विद्यार्थी पनि भएको हिसाबले, अधिवक्ता पनि भएको हिसाबले कानुनी प्रक्रियाको पाटोबाट सेतो वा कालो सिधासिधी भन्दा यो के हो? पुर्याइयो या पुर्याइएन? किन पुर्याइएन? कारणसहित सुनौ न।
यस्तो छ। अब 35 दिने सूचनाका विषयमा चाहिँ कुरा के हो भनेदेखि उहाँहरूले योभन्दा तपाईँको चाहिँ योभन्दा अगाडि पनि जस्तो थापाथलीको सुकुम्बासी बस्तीमा नगरपालिकाले डोजर लगाएको थियो होइन, त्यो बेलामा पनि यी दिनहरूको सूचना दिएकै थियो।
हजुर,
त्योभन्दा अगाडि तपाईँको चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि त्यसलाई व्यवस्थित गर्न खोजिएको थियो, त्यतिखेर पनि सूचना प्रदान गरिएकै थियो। भनेको त्यो स्थानमा उहाँहरूको बसोबास स्थायी होइन, त्यहाँको लाल पूर्जा बन्दैन र कुनै दिन सर्नुपर्छ भन्नेमा उहाँहरू क्लियर हुनुहुन्थ्यो।
हजुर,
जति दिन सकिन्छ त्यति दिन धकल्ने हो, नसकेदेखि छोड्ने हो भन्ने मेन्टालिटीमा एकाथरी चाहिँ अब माथिल्लै ओहदामा, माथिल्लो पहुँच, माथिल्लो लेभल, माथिल्लै पैसा भएका मान्छेहरूलाई चाहिँ कसले छुन सक्छ भन्ने पनि उहाँहरूलाई लागेको थियो।
हजुर।
त्यस कारणले गर्दा 35 दिनमा दिए पनि 35औँ दिनका दिन पनि हुने कर्म यही हो। फेरि कुरो बुझ्नुभयो नि, त्यसलाई इक्जाम्पल कसरी लिन सक्नुहुन्छ भने जस्तो थापाथलीको
ए ए होइन, अब परिणाम जतिौँ दिनमा जे देखियो भने अहिले प्रक्रिया चाहिँ मिचियो, सिधासिधी यो हो,
परिणाम त मिचियो, त्यसले प्रक्रिया मिचियो।
होइन त? हजुर।
तपाईँले हामीले कसरी देख्यौँ भने थापाथलीमा योभन्दा अगाडि पनि चाहिँ हटाउने कोसिस भएको हुनाले थापाथलीमा कुनै पक्की घरमा थिएनन् के, थापाथलीमा सबै तपाईँको बाँसको
अब सुन्नुहोस् न, तपाईँले यो प्रक्रिया मिचियो भन्दै गर्दा अब आगामी दिन र विगत के थियो अहिले एकछिनमा म कुरा गर्छु। जब कानुन मिचिन्छ भने मानवाधिकार जोगिन्छ कि जोगिन्न? कानुन र मानवाधिकार बीचको सम्बन्ध के हुन्छ?
जोगिँदैन छ। हामी त विधिका शासनका पक्षमा हुन्छौँ। विधि भनेको जे लेखेको छ, जे भनेको छ त्यही हो, कुरा बुझ्नुभयो नि।
हजुर, हजुर।
त्यस कारण सूचनाको हकमा चाहिँ हटाउनका लागि अस्थायी बसोबास हटाउनलाई 35 दिने सूचना दिने भनेर तपाईँको स्पष्ट कानुनी व्यवस्था होइन। 35 दिने सूचना चाहिँ कम्तीमा दिने व्यवस्था चाहिँ ऱ्यान्डम कानुन चाहिँ हामीसँग छ। त्यसरी बुझौँ यसलाई, ऱ्यान्डम कानुन
होइन, त्यही त, जब कानुनहरू मिचिन्छ तब मानवाधिकार जोगिन्छ कि जोगिन्न? मेरो प्रश्न यो।
जोगिँदैन,
जोगिँदैन
जोगिँदैन, रुल बाई ल हुन्छ त्यो।
भनेपछि यहाँ मानवाधिकार पनि सँगसँगै उल्लङ्घनका घटना यो सुकुम्बासीको बस्तीहरू हजुर उठाउने क्रममा भएको छ त्यसो भए।
यस्तो छ। त्यो विषयमा त सरकार होइन, यो विषयमा त यो सरकार बनेदेखि तपाईँको गौरीबहादुर कार्की आयोगको तपाईँको प्रतिवेदन सार्वजनिक नगरेदेखि, त्यसपछि चयनमुखी अनुसन्धान गरेदेखि विभिन्न व्यक्तिलाई विभिन्न नाममा तपाईँको चाहिँ गुन्डाको दर्जा दिँदै अभद्र व्यवहार मुद्दामा 7 दिन थुन्ने र अनि तपाईँको वाह वाह बटुल्दैदेखि यी सबै कुराहरूले त मान्छेको ह्युमन राइट भाइलेसन भएको, विधिको शासन उल्लङ्घन भएको त क्लियर छ त। त्यस्ता ठाउँमा ती तपाईँको चाहिँ चिपेस्ट कुराहरू त पछाडि लागेदेखि होइन, ती कुराहरू त हामीले प्रष्ट देखेका छौँ।
हजुर।
त्यस कारणले मानवैतिक व्यवहार
अब सूचना तपाईँले देख्नुभयो, सूचना नदिँदैदेखि विधि मिचियो, कानुन उल्लङ्घन भयो, मानवाधिकारको उल्लङ्घन भयो भने त्यहाँ ओसार्दै गर्दा लछार पछारका विषय भत्काउँदै गर्दा कतिपय गर्भवती, सुत्केरी, शिशु, वृद्ध वृद्धा अब समाचार आउँदैछ पेटभरि खान पाइएन उता राधास्वामी सत्सङ्गमा किर्तिपुरमा राखेका मानिसहरूले, त्यो कुरा पनि आइरहेको छ।
हजुर
कहाँ कहाँ कसरी कुन तवरबाट मानवाधिकार उल्लङ्घन भइरहेछ? मानवाधिकार त हामी कहाँ त जेलभित्र बस्ने कैदीहरूको पनि मानवाधिकार हुन्छ भनेर वकालत गर्ने देश हो नि यो।
होइन, हामी कहाँ होइन, त्यो संसारभरि हो, त्यो संसारभरिको नियम हो र ह्युमन राइट भनेको युनिभर्सल डिक्लेरेसन हो।
हो। हजुर
त्यसलाई क्षेत्र या भूगोल होइन समुदायमा आकर्षित हुने विषय होइन त्यो। पहिलो कुरो त के हो भनेदेखि पर्याप्त सूचना दिएन। सूचना दिएको भएदेखि चाहिँ कतिपय मान्छेले तपाईँको आफूले पूर्जा पाउँछु भनेर बसेका मान्छे बस्थ्यो होला, उसलाई जबरजस्ती पनि गर्नु पर्थ्यो होला, उसलाई तपाईँको चाहिँ घोक्राएर निकाल्नु पनि पर्थ्यो होला, या उसलाई तपाईँको राज्यले आफ्नो कानुन बमोजिम कार्यान्वयन गर्थ्यो होला। तर जो तपाईँको डेरा बहालमा बस्नु भएको छ उहाँहरूले इमर्जेन्सी त्यहाँबाट हट्न पर्ने थिएन होइन, त्यो सुविधा नदिएका कारणले नम्बर एक।
हजुर हजुर
नम्बर दुई चाहिँ उहाँहरूले स्क्रिनिङ गर्ने भन्नुहुन्छ। कम्तीमा स्क्रिनिङ गर्दाखेरि चाहिँ अशक्त भएका मान्छेहरूको हकमा चाहिँ सुरुमै उहाँहरूलाई उद्धार गर्नुपर्ने थियो। त्यो अशक्तताको चाहिँ उनले सुविधा पाउने अधिकार राख्छ होइन, संविधानले पनि राख्छ, ह्युमन राइट्स पनि राख्छ। अशक्तताको सुविधा उनले पाउनु पर्ने थियो, त्यो अशक्तताको सुविधा पनि पाएको छैन।
हजुर।
दोस्रो। तेस्रो तपाईँको चाहिँ बल प्रयोग गर्ने कुरामा बल चाहिँ प्रत्युत्तरमा बल प्रयोग गर्नेको नि एउटा न्यूनतम आधार हुन्छ, हेर्नुहोस् होइन, न्यूनतम मापदण्ड छ।
हजुर।
हामीले संयुक्त राष्ट्र सङ्घको चाहिँ त्यो मापदण्डमा हस्ताक्षर पनि गरेका छौँ, त्यस कारणले हामी शान्ति सेनामा जान पाउँछौँ।
हजुर
बुझ्नु नि, बल प्रयोग सम्बन्धी चाहिँ तपाईँको न्यूनतम मापदण्ड छ कानुन कार्यान्वयनमा, त्यो मापदण्डमा हस्ताक्षर गरेका छौँ।
हजुर हजुर
त्यस भएर त्यो बल प्रयोग गर्ने कुरालाई त हामी कतै पनि समर्थन गर्न सक्दैनौँ है।
हजुर।
यसका परिणाम आफ्नो ठाउँमा होला, तर प्रक्रियाका त्रुटि पनि हुन चाहिँ पाउँदैन।
बल प्रयोगको हिसाबले चाहिँ यहाँ सेनासम्म ब्याकअपमा बसेको चारवटा लेयर देखियो, त्यसले सँगसँगै त्रास पनि त सिर्जना गरेको होला। अब 3-4 दिन अगाडिदेखि लिएर माइकिङ गर्ने, घर घरमा जाने, तपाईँहरूलाई घुँडामुनि नि गोली हानिए पनि रगत धेरै बग्ला, आखिर मृत्यु हुन सक्छ, अघिल्लो पटकै पनि जुत्दाखेरि घाइते भएको र उपचार गरेको कैयौँ ऋणको भारी बोकिराख्नु भएकै छ भनेर यस्ता टाइपबाट मनोवैज्ञानिक दबाब पनि दिएको विषय सार्वजनिक भइरहेको छ। यो कति जायज छ?
यस्तो छ,
यस्तो पाटोलाई कसरी सूक्ष्म रूपमा हेर्न सकिन्छ र मानवाधिकारको पाटोबाट यो के हो?
गलत कुरा चाहिँ गलतै हुन्छ होइन।
हजुर
उत्पत्ति नै दूषित छ भने त्यहाँ गएर तपाईँको भन्न त माइकिङ गर्दै भन्ने हो, त्यसलाई अन्यथा कुरा छैन। किनभने त्यो जुन बसोबास छ, अव्यवस्थित बसोबास,
हजुर
अव्यवस्थित बसोबासमा बास गर्ने व्यक्तिहरू जो व्यक्तिहरू छन् ती व्यक्तिहरूको हकमा चाहिँ सबैको हकमा एउटै कुरा लागू हुन्छ भन्ने हो भने फेरि अर्को गलत हो, सबैको हकमा है।
हजुर
बल अब सूचना दिँदाखेरि तपाईँको माइकिङ गर्ने कुराहरू या इन्फर्मेसन दिने कुराहरू, तपाईँ यो दिनसम्म हट्नुहोस्, यहाँ चाहिँ आफ्नो व्यवस्था गर्ने कुराहरू, त्यो त राइट टु इन्फर्मेसनभित्र पनि पर्ने कुराहरू हुन्। त्यसलाई अन्यथा भनेर मात्रै पनि समाधान हुँदैन।
हजुर।
तर तपाईँको चाहिँ एकदमै थ्रेट दिने जस्तो सेनाको तपाईँको उपस्थिति मैले पनि देखेँ हिजो। मैले उहाँहरूलाई सोधेँ तपाईँहरूको उपस्थिति के हो भन्दा होइन हाम्रो त नियमित गस्ती हो, यो विषयसँग मतलब छैन भन्नुभयो एकजनाले है।
हजुर।
अरूले त बोल्न चाहनु भएको छैन, पछि पछि हिँड्नु हाम्रो नियमित हो सर, यसमा हाम्रो कुनै उ छैन, सरोकार छैन भन्नुहुन्थ्यो।
हजुर।
भनेपछि सेनाको उपस्थिति चाहिँ त्यो एउटा त्रासदी फैलाउनलाई गरिएको विषय हो। र अर्को तपाईँ र हामीले सानो सानो झिनामैसीमा छलफल गर्नुभन्दा पनि यो समस्या समाधान होस्, समाधान हुनुपर्छ र वास्तविक सुकुम्बासीका नामले चाहिँ तपाईँको सुकुम्बासी बनेर लाभ लिनेहरूलाई पन्छाउनै पर्छ। त्यहाँ तपाईँको अव्यवस्थित ठाउँमा राख्नु पनि हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर डेमोक्रेसीका तर्फबाट या लोकतान्त्रिक प्रणालीप्रति तपाईँको चाहिँ आस्थाका तर्फबाट हेर्ने हो भने अहिलेको सरकार चाहिँ संसदप्रति उत्तरदायी भएको देखिँदैन होइन।
हजुर
ऊ तपाईँको संसदप्रति पनि उसलाई विश्वास छैन, त्यस कारणले उसले तपाईँको त्यहाँ आफ्नो चाहिँ योजना तर्जुमा केही सुनाउँदैन, सम्बोधन पनि गर्दैन।
हजुर
सांसद पनि प्रति पनि तपाईँको उसलाई विश्वास छैन, किनभने आज संसद आह्वान गरिन्छ, भोलि फेरि त्यो संसद तपाईँको चाहिँ सकिन्छ, अन्त्य गरिन्छ है।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ लोकतान्त्रिक प्रणाली प्रक्रिया यी विषयहरूमा चाहिँ सरकारको विश्वास नभएको र सरकार त्यतातिर चाहिँ विमुख भएको भन्ने चाहिँ लाग्छ मलाई, त्यता त्यो देख्छु म।
ए अब ठिक छ, मानवाधिकार यहाँ उल्लङ्घन भएको छ, विधि मिचियो, तथापि अब बिरालो जस्तो भए पनि परिणाम मुसो मारे भयो भन्ने पनि एउटा उक्ति त छ फेरि, होइन? यो सिङ्गापुरतिरबाट आएको कि कताबाट हो जस्तो लागेको छ मलाई।
अब खास गरी जो परिणाम आएको छ, जति ढिलो चाँडो जे जे भए पनि समूल रूपमा बहुसंख्यकलाई यसले ठिकै गरो भन्ने पनि छ।
हो, सिङ्गापुरमा
अब मिनिमाइज हार्मको सिद्धान्त अनुसार हो भने त यो ठिक छ भन्ने पनि छ। अब सँगसँगै मेरो प्रश्न तपाईँलाई यो छ कि विगत 74 वर्ष यो मैले आयोग गठन भएको अथवा समिति गठन भएको समयबाट गणना गरेँ, 74 वर्ष किन हुन सकेन?
यसो छ, 9 सालबाट।
अहिले यो 72 घन्टाभित्र यो परिणाम देखिने गरी किन काम भयो भनेको के विगतमा ती दलले, तिनका सरकारले आफै डबल स्ट्यान्डर्ड गर्थे र यो सुकुम्बासी समस्या जिउँदै राखिरहन चाहन्थे उनीहरूले, यो थियो भन्ने अर्थ हो?
अब मैले दिने एन्सर त तपाईँले दिइसक्नुभयो, विषय त्यही हो।
हजुर
उहाँहरूले चाहेको पनि त्यही हो, भएको पनि त्यही हो, उहाँहरूले गरेको पनि त्यही हो।
हजुर
पहिलो कुरो त सुकुम्बासी बस्तीमा अव्यवस्थित बसोबासमा मान्छे राखिसकेपछि भोट ब्याङ्कका रूपले प्रयोग गर्न पाइयो।
हो,
आफ्नो दिन केही परेन, लगानी केही परेन, खोला छेउमा बसेर बगाए त्यसलाई बगाउँछ, दुर्गन्धित भएर रोग लाएर मरे त्यही मर्छ होइन। त्यसलाई तपाईँको यहाँको लालपूजा बनाइदिन्छु भनिदिए भयो है।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो खालको जुन स्वार्थपूर्ण र कपटपूर्ण व्यवहार चाहिँ राजनीतिक दलका नेताहरूले गरे नि, यो परिणाम त्यही हो, यो समाधान नभएको त्यही हो।
हजुर।
सुकुम्बासी समस्या जग्गा दिएर समाधान गर्छु भने यो पृथ्वीमा कसैको कहिल्यै हुँदैन, जग्गा तन्किन्न पृथ्वीमा।
तर कानुन त हामी कहाँ बनेको छ नि फेरि, केही एक चपरी एक तपाईँको कुटको जग्गा नहुनेका लागि जो सुकुम्बासी भनेर प्रमाणित हुन्छ उनलाई तपाईँ सहरी क्षेत्रमा हो भने कम्तीमा 4 आना, तराईतिर आदि इत्यादि हो भने 1 कट्ठा, यदि ऊ तपाईँ कृषि उपज गर्न चाहन्छ कृषि भने तराईतिर हो भने 6 कट्ठासम्म, पहाडतिर हो भने खै निकै रोपनी जग्गाको कुरा आएको छ, यो सम्मको व्यवस्था छ फेरि।
होइन, म तपाईँलाई भनिदिइहाल्छु। त्यो चाहिँ कस्तो छ भने हामी कहाँ एउटा समस्या छ वर्षौँदेखि। तपाईँ हामीले 2-5 पुस्तादेखि नै हेरौँ, केही समुदायका मान्छे होइन, केही चाहिँ सधैँ अर्काको सेवा गरेका छन्, निमेक गरेका छन्, खाएका छन्, अर्का जग्गा छाप्रो हालेको छ, काहीँ तपाईँको चाहिँ केही एउटा टुक्रो पनि छैन। ती व्यक्तिहरूलाई तपाईँ चाहिँ हिजो बेचेर खाएका नै, बेचेर रसी खाएर चाहिँ सुकुम्बासी भएको नि होइन, उडाएर हिँडेको पनि होइन, होइन। अब ती व्यक्तिहरूको हकमा चाहिँ राज्यले जमिन भन्ने उसका हेर्दाखेरि 4-5 पुस्तासम्म उसको केही छैन। अघिल्लो पुस्ताले बेचेर खाएको या यसले बेचेर खाएर सुकुम्बासी भएकोलाई दिने भने होइन त्यो, नत्र भने त बेच्दै एउटा टुक्रो पनि छैन भन्दा लिँदै गरे भइहाल्यो।
हजुर हजुर
सहर क्षेत्रमा 4 आना पाए त भइगयो त, तराईमा 1 गट्ठा पाए भइगयो त, होइन।
हो,
नहुने मान्छे त आजै पनि नहुने बनिदिन सक्छ नि, सक्दैन र?
हजुर।
उसको अंश बन्डल लाग्ने कसैसँग 1 गट्ठा 2 गट्ठा घडेरी होला, तपाईँको आजै बेचेर खाए त सक्यो त कुरो।
भने कृषि कर्मै गर्न चाहन्छु भन्नेलाई पनि 6 कट्टा पाउने भयो, 6 रोपनी पाउने भयो, यस्तो छ नि त।
दिएर त्यो त अब त्यो त म पत्याउँदिनँ। हेर्नुहोस्, कानुनमा लेखिएको छ होइन, त्यति सम्भव मैले देख्दा पनि देख्दिनँ नेपालमा।
हजुर, यो त भूमि सम्बन्धी ऐनको 2021 को 8औं संशोधनले ग्यारेन्टी गरेको विषय हो।
छ मैले देखाएको छु, ग्यारेन्टी गरेको छ। अब तपाईँको चाहिँ संविधानले आवासको हक ग्यारेन्टी गरेको छ होइन, ती सबै ग्यारेन्टी गरेको छ, ग्यारेन्टी मात्र गरेको छ, समाधानको बाटो चाहिँ पक्कै पनि
हजुर, अब के त यो सरकारले चाहिँ बुद्धि पुर्याइदियो, यिनीहरूको उद्धार गरो, रियल सुकुम्बासीले चाहिँ साँच्चै पाउने बाटोमा जाँदैछन् त बसोबासदेखि त्योसम्मको के विश्वास गर्ने?
यस्तो छ। त्यहाँ कानुनमा लेखेको जस्तो नभए, कानुनमा लेखेको जस्तो नभए नि केही न केही उनीहरूको तपाईँको खुट्टो टेक्ने बाटो, टाउको लुकाउने बाटो वैधानिक चाहिँ स्थान सरकारले दिन्छ भनेदेखि त्यो तपाईँको सबैभन्दा राम्रो पक्ष हो र त्यो परिणाम पनि हो। र यसलाई तपाईँको जुन भोट ब्याङ्कका लागि नदी किनारहरूमा राखिएको छ, भोट ब्याङ्कका लागि मान्छेलाई गलत आश्वासन दिइएको छ, ती व्यक्तिहरूलाई कति ठाउँबाट सुकुम्बासी बस्तीलाई दर्ता गरिदिँदाखेरि पनि समस्या समाधान हुन्छ नि।
हजुर,
त्यो पनि तपाईँको नगर्ने होइन, र झुलाइरहने, त्यो आश्वासनमा राखिरहने, त्यो प्रक्रियाहरू चाहिँ भएन। र वास्तविक जोसँग भूमि छैन, जोसँग तपाईँको स्रोत साधन छैन र पहुँच छैन, उसलाई पहुँच पुग्ने गरी सरकारले चाहिँ सुविधा दियो भने त्यो चाहिँ राम्रो काम हो। दिएन र बेइमान गर्यो भने त्यो चाहिँ तपाईँको
त्यसो भए विगतमा जसरी यो उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरियो र स्वार्थको रोटी जो सेक्ने काम भयो, अब तिनीहरूले चाहिँ अनुहार देखाउन सक्छन् समाजमा उनीहरूसँग?
गाह्रो भयो। 48 सालतिरै पनि तपाईँको चाहिँ चुनाव लड्दाखेरि ल एउटालाई 4 बिघा जग्गा भनेपछि 1 बिघा हुने मान्छे बाँकी 3 बिघा पाइन्छ भनेर भोट हाल्न गएको पनि देखाएको छु मैले, कुरो बुझ्नुभयो नि, हामी सानै हुँदा।
हजुर
अब माओवादीहरूले पनि त्यतिखेर एमाले भन्यो त्यो कुरो। अहिले पछि माओवादीहरूले तपाईँको दूर दराजका मान्छे जो काठमाडौँसँग एक्सेस थिएन, यसलाई स्वर्गको नगरी देख्थे, उनीहरूलाई तपाईँको काठमाडौँमा एकवटा घर भनिदिएर पनि ज्यानमा गोली थाप्न लगाइदिए।
हजुर हजुर
भनेको यस्ता भ्रम सिर्जना गरेर जुन राजनीति गरिएको थियो नि, त्यो त घृणित राजनीति हो। अहिले त तपाईँको त्यतापट्टि फर्केर हेर्दा घृणा लाग्छ। र तपाईँको चाहिँ अव्यवस्थित बसोबासको क्षेत्रमा चाहिँ जो जो मान्छे फ्रन्टमा आएका छन्, ती फ्रन्टमा आउने मान्छेहरूले त्यहाँ भाडा लगाएर खाएका, आफ्नो तपाईँको बिल्डिङका बिल्डिङ घर भएका ती मान्छेहरूले तपाईँको चाहिँ अघि सरेर बोलेको होइन, विरोध गरेको ती सबै देख्दाखेरि त
हजुर होइन, तिनीहरू त सङ्गठित अतिक्रमणकारी थिए रहेछन् भन्ने पुष्टि भएको छ। अब खास गरी चाहिँ मैले तपाईँलाई सोधेको, विगतका वर्षहरू केवल बाना थिए कि ती योजनाबद्ध मौनता थियो?
होइन, तिनले कसका
तपाईँलाई के लाग्छ?
त्यो तपाईँको योजनाबद्ध मौनता थियो
योजनाबद्ध। विडम्बना चाहिँ कस्तो छ भने जग्गा हुने सुकुम्बासी भयो, घर नहुने नागरिक भएको छ यो देशमा, त्यो पनि छ होइन?
एकदम।
सबैको घर छैन
घर नहुने नागरिक हो, जग्गा नहुने सुकुम्बासी हो।
होइन त? जग्गा हुने सुकुम्बासी छ, घर नहुने नागरिक छ नि त। अब मेरै घर छैन हेर्नुहोस्, म नागरिक नै हुँ, जग्गा हुने सुकुम्बासी भएको छ।
अब यसो हुन्छ के, प्रोपर्टी भनेको चाहिँ अहिलेको जमानामा जग्गा मात्र होइन। कुनै दिन मान्छे तपाईँको चाहिँ जमिनसँग आश्रित थियो, त्यस कारणले जमिन तपाईँको अनिवार्य थियो। आज प्रोपर्टी भनेको सेयर पनि हो, आज प्रोपर्टी भनेको तपाईँको ब्याङ्क ब्यालेन्स हो, आज प्रोपर्टी भनेको तपाईँको स्किल हो, क्षमता हो, होइन? साथीहरू तपाईँको चाहिँ अपार्टमेन्टमा भाडा बस्नुहुन्छ, के अरे फ्ल्याट लिएर, कोठा लिएर, अनि गाडी चढेर हिँड्नुहुन्छ। अब के भन्ने त उनीहरूलाई जग्गा दियो सरकार भन्ने?
यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।